हाम्रो जेठानलाई लगेछ कालीलाई।
ए, तपाईँको जेठानलाई?
अनि त्यो अब हामीले भन्छ अरे खाउँ भन्छ अरे, लोग्ने मान्छेले हुँदैन अर्का राख्छ भनेर छोडेर पठाउँदाखेरि अहिले त्यो झाँक्री सिकाउँदाखेरि अझ गल्लो भइदिएछ।
ए
अब यहाँतिर कति भागेर दौडेर बौलाएर हिँडे जस्तो पनि हुन्छ।
त्यो बनझाक्रीले सिकाउने बेलामा चाहिँ राम्ररी नसिकाएको
त्यो होला। अब के राम्रो सुन्दर भएर निस्किन्छ अरे।
होइन?
अब खुट्टा हात खुट्टा देखाउँदैन रे, खुट्टा चाहिँ उल्टो हुँदो रहेछ, पैतालो उल्टो हुन्छ अरे भन्ने सुनेको।
ए ए राम्री केटी कहाँ त्यो च्यान्डाबाट निस्किने अथवा घरमा आउने भन्ने होला नि त है त।
अनि त्यहाँबाट थाहा नपाइकन धागोले बाँध्यो भने त्यो आलो हात्ती भेट्छ।
ए
त्यो ढोको नछोड्दै गएर खोज्दै गर्दा कहाँ डुब्यो त्यो धागो, त्यहाँ खोतालेर हेर्दाखेरि त्यस्तो निस्क्यो भेट्थ्यो अरे।
धागोले बाँध्यो भने काँचो हड्डी। ए किचकनेको त्यो सुन्नु है, पहिले त्यस्तो भन्ने नि, काठमाडौँमै बढी आउँथ्यो क्या त्यो बेला। फेरि शुभ नाम तपाईँको?
शुभ नाम मेरो काले हो,
हजुर काले के थरी पऱ्यो? हामी तामाङै रहेछ।
तामाङ
ए कुन कुन थर?
थिङ हो।
थिङ है। अनि किन काले राख्नु भएको त नाम चाहिँ? तपाईँ मान्छे त पहिला जवानी हुँदा सेतो होला।
अब आफूले राखेको होइन, होइन बाबाआमाले राखेको अब।
पहिलाको मान्छेले नाम पनि काले सेते गोरे होइन?
हजुर। अनि के के
ए अनि बुवा तपाईँहरू यहीँ पुर्ख्यौली हुनुहुन्छ यो ठाउँको?
पुर्खौली नै हो यो
यो डाँडाको यो सनिस्टार?
सनिस्टार। अनि उँधोपट्टि पो त उता
सुन्तखान भनेको चाहिँ यो जङ्गलको बिचको उयो रातो घरको साइडमा हो नि त।
औ उता भत्कियातिर जस्तो सडक छ होइन, त्यहाँतिर लाग्यो।
ओहो, अनि यो माथि त ताराभिरको बोर्डै चिन्नै देखिरहेको छ, ताराभिरको गाउँ है। गोकर्णेश्वर नगरपालिकै पर्छ होइन बुवा यो? के हो? कति नम्बर वडा पऱ्यो हो?
हाम्रो अहिले त 2 हो,
ए गोकर्णेश्वर नगरपालिका वडा नम्बर 2। अनि बुवा यो बाख्रा तपाईँको दुईवटा चराउनु गाई पनि छ?
छैन।
बाख्रा मात्रै हो?
हजुर
ए बाख्रा उता तपाईँको घर उता पछाडितिरबाट यता आउनुभएको चराउनलाई?
हजुर।
पहिला त यस्तो ठुलो बस्ती थिएन नि यो होइन बुवा? तपाईँहरू सानोदेखि हुँदाखेरि त यहाँ त पुरै खाली खेत मात्रै खेत मात्रै होला।
खेत चाहिँ खेतमा चाहिँ हो। यस्तो बस्ती त अब यो प्लटिङ गरेर त 4-5 वर्ष मात्रै त भयो नि भर्खर।
त्यो त पछि पछि उता काठमाडौँको जग्गा खोज्दै सक्दै गएपछि चाहिँ यता आयो होला मान्छेहरू है।
हजुर।
ए विभिन्न ठाउँहरू सिन्धुपाल्चोकको मान्छेहरू बढी होला यतातिर होइन? सिन्धुपाल्चोकतिरको बेला बढी देख्थेँ मैले।
उसको सिन्धुपाल्चोक भन्दा पनि अब शेर्पाहरू कहाँ कहाँ हो, शेर्पा छ धेरै।
शेर्पाहरू, त्यही त शेर्पाहरू सिन्धुपाल्चोकको तामाङ शेर्पाहरू प्रायः मैले यहाँतिर हेर्दा त सिन्धुपाल्चोक बढी देखाएको छु कि।
हजुर
अनि यो बस्ती बस्न थालेको धेरै भएको छैन है बुवा।
छैन।
ए सहर विकास हुँदै जाने क्रममा सहरमा बाटो बनाउनलाई ठाउँ नहुँदाखेरि चाहिँ अहिले जस यस्तो भइराखेको छ।
ऊ बाख्रा गयो फेरि।
कति वर्ष हुनुभयो बुवा तपाईँले?
मैले 8 सालको हिसाब गर्नु न।
8 सालको है। आमामा, प्रजातन्त्र आउने बेलाकै रहेछ। त्यो बेला तपाईँ सानो 1 वर्षको हुन्छ होला होइन, 7 सालमा।
हजुर
भनेपछि 75 वर्ष भयो क्यारे होइन?
होला।
वृद्ध भत्ता आइसक्यो। ए हजुरआमा पनि हुनुहुन्छ कि सँगै तपाईँ मात्रै?
छैन छैन छैन।
छैन?
हजुरआमा हजुरबाउ कुनै पनि
होइन, तपाईँको आफ्नै श्रीमती चाहिँ।
श्रीमती त छ।
मेरो चाहिँ हजुरआमा भयो भनौँ न, मैले चाहिँ होइन, मैले चाहिँ मम पऱ्यो।
हजुर।
मम पनि सँगै हुनुहुन्छ नि अहिले है? कति वर्ष हुनुभयो ममले चाहिँ?
मामले भयो होला त्यस्तै 52-53 मात्रै हो।
ए धेरै कान्छी बिहे गर्नुभएको रहेछ है।
हजुर। पहिलाको मरेर अलिक पछि
ए हे पछि पहिला दुईवटा गर्नुभएको त्यसो भए। त्यो त तपाईँको माघी विवाह हो कि भागी विवाह त बुवा?
यो मागी नै हो, यो पनि मागी नै हो।
ए मागेर बुवा आमाहरूले माग्नु भएको?
होइन आफैले बाउआमा त थिएन।
ए तपाईँ आफैले पो माग्नु भएको?
बाउ भयो होला अहिले त्यस्तै 50-60 वर्ष जस्तै भयो होला बाउ बित्या त।
ए कहाँ गाउँमै, गाउँकै हो होइन?
हजुर,
मम गाउँकै हो त?
गाउँकै हो, अब तल्लो गाउँ र माथिल्लो गाउँ त हो नि।
ए तपाईँले आफैले माग्न सक्नुभयो त? पहिला त पहिलाको मान्छेहरू त माग्नलाई लजाउने हुन्छ भन्थ्यो, बुवा आमाले मागेर बिहे गर्नुपर्छ भन्थ्यो।
यसो अब किनभने जेठान दुइटै थियो। जेठान एउटाले चाहिँ ल तपाईँको बहिनी मैले दिइदिएँ तपाईँलाई भन्यो।
ए अँ अँ
अनि पक्का भनेर म चुप लाएर वास्तै नगरेर हिँड्ने, जहिले पनि त्यसो पनि जहिले पनि। अनि एक दिन चाहिँ पक्का पक्का भनेर अनि उ गर्यो। जेठो ज्वाइँले चाहिँ दिनलाई उ गरेन, मन गरेन, झगडा गर्यो।
अँ
दाइ भाइ मारामार झगडा पनि जस्तो पनि हुन लाग्यो।
अँ
अनि भने मैले दिएको ठाउँमा जानैपर्छ भनेर अनि भाइज्यूले
भाइले कर गरेर चाहिँ जसपछि जस मिल्यो कुराकानी। धुमधामले बिहे गर्नुभयो कि साटक सुटक गर्नुभयो त बुवा?
त्यो बेला बाजा साजा थिएन, ऊ क्यासेटको जन्ती नै थियो क्यासेट।
ए अँ अँ गीत बजाउने होइन क्यासेटमा अनि जस बुवा अनि ठ्याक्कै छोराछोरी चाहिँ कति हुनुहुन्छ त्यसो भए?
हजुर, मेरो
हुर्किसक्यो सबै होला?
हुर्किसक्यो। मेरो छोरी दुईवटा नाति नातिनी भइसक्यो दुइटैको।
अँ
छोराको एउटा नातिनी छ, एउटा माइलो ज्वाइँको, जेठाको नाति छ एउटा। अहिले चारवटा छोरो।
ए चारवटा छोरा, कोही त विदेशतिर परदेश देशमा लागिसकेको होला।
कान्छो चाहिँ परदेशमा छ, दुबई।
दुबईतिर। भयो पहिला तपाईँहरूको यताको जस्तो हाम्रो तामाङ समुदायको मान्छे नै बढी छ कि छेत्री बाहुनहरू सबै मिक्स छ नि यहाँ होइन?
पहिले त मिस्थ्यो,
अनि हाम्रो यो तामाङ समुदायहरूको चाहिँ मान्छे मर्दा चाहिँ कहाँ लान्छ त, घाट चाहिँ कता?
कहिले गोकर्णमा उता बाटो, अब हस्पिटलबाट मऱ्यो भने उतै गोकर्णतिरै, नत्र भने यहाँ माथि छ नि डाँडा
ए च्यान डाँडा यहाँ माथि छ।
छ।
ए पहिला त घर सर्नु आउँदा त च्यान डाँडा त डाँडा फेरि डाँडामै हुन्छ होइन?
डाँडामै अहिले जस्तो छाएर उयो गरिराखेको छ नि त।
अहिले त मेसिन सेसिन पनि हाल्यो होला मेसिन।
मेसिन त छैन त्यहाँ। वनमा गए पनि त्यहाँ वनपाललाई उ गरेर बोलाएर ल हाम्रो यस्तो यस्तो छ, पहिलेदेखि नै हाम्रो यस्तो पोल्ने गरेको छ, फेरि गस्ती यस्तो यस्तो पठाउला र उ गर्ला, हाम्रो यसमा चाहिँ रेक चाहिँ छैन नि केही रे भनेर भन्यो।
त्यसो अहिले यतातिरको मान्छे मऱ्यो भने त्यहाँ। अँ ए हो। अनि त्यो पहिला पहिला त च्यान डाँडामा घर नहुँदाखेरि त भूत आउँछ भन्थ्यो नि होइन?
भूत आउने नआउने त के थाहा अब को बसिरहन्छ र भूत। आज राति च्यानामा को बसिरहन्छ, नजिक नजिक घर छैन,
च्यान डाँडा सायद। ए च्यान डाँडा आसपासमा चाहिँ घर छैन।
अहिले पनि छैन नि, अहिले पनि छैन नि,
ए हिँडेर जाँदा त बाटो त पर्छ होला नि त फेरि होइन? च्यान डाँडाबाटै बाटो हुन्छ नि त।
बाटो पनि पर्दैन। त्यही मर्दा पर्दा अब गर्दाखेरि मात्रै लाने हो, नत्र भने पत्कर सोर्नु या त्यसै चाहिँ त्यही च्यानामातिरै पुग्छ।
ए पर्दा पर्दा च्यान डाँडाको आसपास घाँस सास काट्न जाने बेलामा होइन, गाईबस्तु चराउन जाने बेलामा।
हजुर, त्यो बेला
अहिले पनि यहाँतिर खेतीपाती छैन त, प्लटिङमा तपाईँले चराउनु भएको छ।
हजुर
यहाँ पनि फेरि बाली लागेको भए प्लटिङ नभएको त त्यहीँ जानु पर्थ्यो होला नि त होइन, घाँस दाउरा गर्ने बेलामा।
त्यो चाहिँ
अनि त्यो जीवन त त्यो बेला अहिलेसम्म तपाईँले भूतले भेटेको, भूत आएको चाहिँ थाहा छ कि छैन बुवा तपाईँलाई?
छैन
छैन?
छैन।
भूत आउँछ भन्दै त च्यान डाँडातिर मान्छे मर्ने बेलामा
आउँछ भन्थ्यो, अब देखिया छैन आफूले, आफूले नदेखिया कुरो होइन,
भन्ने त सुन्नुभयो होला नि बुढा बाजे हजुरआमाहरूले भन्ने कुरा त।
सुन्नु मात्रै त हो नि।
पहिला त झन् धेरै भूत आउँथ्यो अरे नि, अहिले चाहिँ
आउँथ्यो अरे, अब आउँथ्यो, आफूले देखिया छैन, भेटिया छैन।
त्यस भेटेको छैन भूत।
छैन
मान्छे मर्ने बेलामा चाहिँ चाल चलन गर्ने के भन्ने, मान्छे गाउँमा के कराउने, त्यो चिलहरू कराउने जस्तो के के आवाज आउँछ भन्थ्यो त, तपाईँले सुन्नु भएन हो त्यस्तो?
छैन छैन अहिलेसम्म।
गोकर्णतिर जाँदा पनि। अनि त्यो काठमाडौँ किचकन्या आउँछ भन्थ्यो नि, त्यो चाहिँ
त्यो के थाहा छ,
किचकन्याको कथा थाहा छैन तपाईँलाई?
थाहा छैन मलाई त्यो के गर्ने। सुन्या चाहिँ थियो, अब कस्तो पनि
त्यो त सुने सुने सुनेको त हो नि।
के भनेर भन्नुहुन्थ्यो त किचकन्ने?
किचकन एकदम राम्रो सुन्दर भएर निस्किन्छ अरे।
अँ
अब खुट्टा हात खुट्टा देखाउँदैन रे, खुट्टा चाहिँ उल्टो हुँदो रहेछ, पैतालो उल्टो हुन्छ अरे भनेर सुनेको।
अँ ए अँ ए राम्री केटी कहाँ त्यो च्यान्डाबाट निस्किने अथवा घरमा आउने भन्ने होला नि त है त।
अनि त्यहाँबाट थाहा नपाइकन धागोले बाँध्यो भने त्यो आलो हात्ती भेट्छ।
ए ए
त्यो ढोको नछोड्दै गएर खोज्दै गर्दा कहाँ डुब्यो त्यो धागो, त्यहाँ खोतालेर हेर्दाखेरि त्यसरी नै भेट्थ्यो अरे।
धागोले बाँध्यो भने अँ काँचो हड्डी। ए अँ किचकनेको त्यो सुन्नु है, पहिले त्यस्तो भन्थ्यो नि, काठमाडौँमै बढी आउँथ्यो क्या त्यो बेला फेरि।
हजुर।
अनि बढी यहाँ त्यो जस्तो यो जङ्गलको साइडमा हुँदाखेरि त त्यही त जङ्गलको बाटोमा किचकनेहरू हुने, बनझाङ्री हुने भन्ने हुन्थ्यो कि। बनझाङ्रीको बारेमा चाहिँ सुन्नुभएको छ तपाईँले?
बनझाक्री चाहिँ मैले देखा पनि छैन। लान त हाम्रो जेठानलाई लगेछ कान्छो ज्वाइँलाई।
ए ए तपाईँकै जेठानलाई?
अनि त्यो अब हामीले भन्छ अरे खाउँ भन्छ अरे, लोग्ने मान्छेले हुँदैन अर्काको राख्छ भनेर छोडेर पठाउँदाखेरि अहिले त्यो झाँक्री सिकाउँदाखेरि अझ गल्लो भइदियो कि।
ए
अब यहाँतिर कति भागेर दौडेर बौलाएर हिँडे जस्तो पनि हुन्थ्यो त।
अँ अँ त्यो बनझाङ्रीलाई सिकाउने बेलामा चाहिँ राम्ररी नसिकाएको
त्यो होला अब के
भनेपछि तपाईँको जेठानलाई यस बनझाङ्रीले लगेको चाहिँ तपाईँलाई थाहा छ। उहाँले के भन्नुहुन्थ्यो त्यो
लग्यो त होइन, अब देखा होइन, तर त्यो झाँक्री बारेर कामेर दौडिन्थ्यो त्यो पोखरीतिर।
त जेठानले त भन्नु ए देउता चढेर।
हजुर।
ए अनि त बनझाङ्री लगेको भन्ने कुरा आयो होला नि त, उहाँले पनि भन्छ होला नि त मलाई बनझाङ्री लगेको भनेर।
त्यो बेला मैले बिहे गरेको थिएन नि त।
अँ अँ पछि पछि पनि त्यो कहीँ कहीँ कुरा गर्ने बेलामा निस्किन्छ नि त, जात्रा मात्रामा यसो पञ्च भलाद्मी बस्ने बेलामा अथवा यसो बेसे पार्टीमा बेलुका यसो सोलमारी लाउने बेला कुरा निस्किन्छ नि त।
त्यस्तै बिहे पार्टीको यस्तो कुरो निस्किन्छ र त्यो खाएको चाल त्यो कुरा आउँछ र अर्को अर्कै कुरो पो आउँछ त।
होइन,
अब किनभने नाच्ने कि गाच्ने गीत गाउने कि त्यो पो आउँछ।
अनुभवको कुरा हुन्छ नि।
अब कहाँ
बेलुका त्यो लाग्दै गएपछि त नाच्ने गाउने त्यो लाग्नुभन्दा बिहान बिहान त कुरा त्यस्तै आउँछ नि, कोही कोहीको त कथा सुनाउने जस्तो हो।
अहिले अब पहिला घर घरमा हुन्थ्यो, अहिले जम्मै पार्टी प्यालो। अहिले जसको गरे पनि
ए अनि त्यो बनझाङ्रेले उसलाई लगेर जाँदाखेरि चाहिँ उसको बुढीले चाहिँ, बनझाङ्रेको बुढीले चाहिँ खान्छु खान्छु भन्ने भयो।
होइन, बनझाक्रीको बुढीले रे।
त्यो त बुढीले चाहिँ खान्छु भन्ने, अनि बुढाले चाहिँ हँ हुँदैन अर्काको नासो भन्ने चाहिँ बुढाले, बनझाङ्रीले चाहिँ।
हजुर।
ए त्यो अनि त्यसले त अनि फेरि खोलाको पुरा छाँगा भन्ने हुन्छ नि होइन, त्यो छाँगा मुनि हुन्छ अरे दरबार भन्ने भन्थ्यो।
अँ हो रे, त्यसो रे।
अँ त्यो छाँगा मुनि लगेर जाने होइन, बाहिरबाट अर्को मान्छे जान नसक्ने, उसले लाँदा मात्रै लान सक्ने, पुरा सुनको दरबार हुन्छ भन्थ्यो।
अँ भन्थ्यो, अब के थाहा, अब आफूले देखाएको छैन।
पछि त्यो तपाईँको चाहिँ त्यो बेलाको जस झाँक्री देउता चढेर गाउँभरि घुमेर हिँड्दा पछि कसरी ठिक भयो त्यो गुफा बसेर
बिस्तार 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 आफै ठिक।
मन छाएर? ए अनि त्यो मसान आउँछ भन्थ्यो नि खोलामा बुवा, थाहा छ त्यो तपाईँले? मसान
थाहा छैन मलाई त्यो चाहिँ त
मुर्कट्टा भन्ने।
थाहा छैन।
ए त काठमाडौँको सहर छेउमा भएर काठमाडौँ गाउँमा गाउँ गाउँमा त त्यस्तो भन्छ क्या, मसान आउने मुर्कट्टा आउने भन्ने होइन। ए अनि तपाईँ नेपाल छोडेर चाहिँ कुन कुन ठाउँसम्म जानुभयो बुवा तपाईँ?
होइन, म यहाँबाट उहाँ निजगढसम्म गएको थियो।
तराईमा 12 जिल्ला कहिले पहिला?
पहिला सानो नै
ए काम गर्न जानुभएको थियो कि?
आफ्नै काकाको जग्गामा गएको थियो।
ए निजगढमा तामाङ टन्नै छ नि त्यहाँ पनि। निजगढमा त यहीँतिर काठमाडौँ, काभ्रे, रामेछाप, सिन्धुपाल्चोकबाट गएको तामाङहरू अहिले निजगढमा छ, हेटौँडा आसपासमा। ए त भनेपछि तपाईँ यसो कोइला खाँट लाउरे साउरे जानु भएन?
होइन अहिलेसम्म।
नेपालमा भर्तीतिर त लाग्यो कि लागेन तपाईँ?
भर्ती
पहिला त जो भेट्यो त्यही समातेर लान्थ्यो नि, तपाईँ त अग्लो हुनुहुँदो रहेछ।
होइन, अब समयले दिएन नि त अब, किनभने बाउआमाले पठाएन नि कहीँ पनि।
अग्लो त देख्नै नहुने रहेछ त्यो बेला त। ए, बाबुआमाले नपढाएको भएर तपाईँ चाहिँ जस काम धन्दामा व्यस्त भयो होइन? काठमाडौँसम्म त यहीँबाट तपाईँ उता त्यो बेला त यो त गाउँ नै त हो नि होइन बुवा? अहिले पनि भर्खर त सहर हुँदैछ। काठमाडौँसम्म जाँदा हिँडेर जाने होला। कहिलेदेखि मोटर चढ्नुभयो तपाईँहरूले? मोटर चाहिँ कहिलेदेखि चढ्नुभयो?
मोटर त
मोटर चढ्नलाई त पहिला पहिला पाहाडतिरबाट चाहिँ मोटर चढ्न कहाँ गयो भन्दा बनेपा गयो भन्थ्यो। तपाईँको त यहाँबाट गोकर्णतिरै बौद्धतिर होला मोटर चढ्ने होइन?
हजुर।
यहाँ त थिएन होला नि त्यो बेला पनि होइन? अस्ति हामी जर्सिङ पौवामा चाहिँ मोटर चढ्यो भने त कहाँ साँखुमा जानु पर्थ्यो हामी मोटर चढ्नु भन्थ्यो कि जर्सिङ पौवामा चाहिँ। तपाईँहरू चाहिँ कहाँ उता कहाँबाट चढ्नुभयो तपाईँले पहिलोचोटि मोटर?
हामी
गाडी
यहाँ गोकर्णतिरबाट।
गोकर्णमै बाटो आएको थियो। कति सालमा आएको यहाँ बाटो?
हजुर,
32-33 सालमा होला होइन?
त्यस्तै हो।
ए, अनि बुवा जस्तो पहिला पहिला तपाईँहरूको बेलामा तपाईँले त अब 8 साल भनेपछि त राणा शासनको भर्खर हटेको बेला, त्यसपछि 15 सालको चुनावको कुरा, पञ्चीकालको कुरा, बहुदलको कुरा, गणतन्त्रको कुरा, अहिले जेनजी आन्दोलनबाट आन्दोलन त कति देखेर आउँदाखेरि कति के फरक पाउनुभयो पहिला अहिले, पहिला र अहिलेमा?
उही अब किनेर खानलाई मही बढी त्यही त हो नि। अब
पहिला किनेर पनि खान नपाउने, पैसा नहुने,
पैसा नहुने, अहिले पहिला पैसा सस्तो अन्न महँगो, त्यही हो।
अहिले पैसा भयो भने नआउने।
पहिला पहिला पैसा महँगो अन्न सस्तो थियो, अहिले पैसा सस्तो अन्न महँगो। अहिले गयो भने अब 800 1000 पाइन्छ केटाहरूलाई। ऊ बेला बढी चाहिँ पायो भने 5 रुपियाँ।
दिनको ज्याला होइन? अझ तपाईँले त अझ 5 रुपियाँको, अर्को कोही कोहीले त 25 पैसादेखिको काम गरेको भीमफेदीमा गाडी बग्ने बेलाको कुराहरू गर्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो। भनेपछि जस पहिला पैसा महँगो अन्न सस्तो, अहिले चाहिँ अन्न चाहिँ महँगो पैसा चाहिँ सस्तो होइन? पैसा छ सामान आउँदैन।
हजुर।
तपाईँ त्यो बेला प्लेन चढ्नलाई, प्लेन हेर्नलाई एयरपोर्टमा जानुभयो बुवा? प्लेन पहिलोचोटि आउँदाखेरि त एयरपोर्टमा त प्लेन हेर्न त जात्रा हुन्छ भन्थ्यो नि, तपाईँ पनि जानुभयो भएन?
गएको थियो, वरिपरि बस्नु दिँदैन थियो, हावाले पङ्खाले भेट्छ भन्थ्यो।
ए अँ, जान चाहिँ जानुभयो होला होइन?
त्यो पर्खालभन्दा बाहिरै बस्नु।
प्लेन बसेको उडेको हेर्नुभयो, दिनभरि बसेर आउने हो चाहिँ एक न एक त भेटिहाल्यो नि होइन?
हजुर
ए, जस त्यसको छेउछाउमा त अहिले त बस्नै दिँदैन छन्, त्यो बेला पनि बस्न नदिने होइन?
हजुर।
पुलिसले बस्न नदिने कि त्यहाँतिरको कर्मचारी हुन्थ्यो के हुन्थ्यो?
कर्मचारी अब उहाँहरूले अब यहाँतिर नबस, त्यो हावाले भेट्छ भनेर चाहिँ नजिकतिर पर्नु नि।
जस पहिलोचोटि प्लेन, ठुलो प्लेन थियो कि त्यो बेला सानो प्लेन देख्नुभयो तपाईँले?
ठुलो भनौँ भने अहिले उड्या जस्तैहरू मात्रै हो।
ए अँ, अहिले यहीँतिर उडेको नेपालभरमा उड्ने खाले चाहिँ त्यो बेला होला होइन?
हजुर।
अहिले विदेशतिर उड्ने त यहीँतिर हल्लिने खाले थर्किन आउँछ नि, त्यो त आएन होला त्यो बेला। मान्छेहरू प्लेनबाट चढ्ने होइन, अब प्लेन त राजाले मात्रै चढ्छ अरे भन्दै अरे हो बा।
होला, अब
अनि तपाईँलाई चाहिँ के, तपाईँहरूले चाहिँ के भन्दै त?
के भन्नु, अब प्लेन चढ्नु सक्ने भए पो प्लेन टिकट काटौँ के भन्नु, अब काट्नु नसकेपछि त त्यो कुरै भएन नि।
त्यही त, टिकट काट्न सक्ने त्यो प्लेनमा त राजाले मात्रै चढ्न सक्छ, राजासँग त पैसा हुन्छ भन्ने हुन्छ नि त, पैसा नहुनेले चढ्न नसक्ने।
अब जे कुरो पनि पैसा त हो नि, अहिले पनि पैसा त हो जे कुरो पनि।
बाजे, तपाईँ 75 वर्ष पुग्नुभयो है। 75 वर्ष पुग्ने बेलामा चाहिँ कस्तो हुँदो रहेछ कि, जस्तै भर्खरको केटीहरू देख्दाखेरि मन कस्तो हुँदो रहेछ?
के हुनु, आफ्नो आफ्नो छडा छोड्यो भने आफै हो, उसमा राख्यो भने त्यही हो।
आफूमै भर पर्ने।
सन्त गरेर बस्यो भने केही ऊ हुँदैन, त्यो आफ्नो मनको
मन चाहिँ कस्तो हुँदो रहेछ?
के पनि हुँदैन।
मान्छेले त यो 80-84 वर्षमै विवाह गर्छ।
गर्छ अब त्यो त कस्तो किसिमले भने घर धन्दा यस त्यसो। अब म अब एक्लो छ, अब घरमा परिवारहरू नभएपछि अब गर्नै पर्यो, त्यही किसिमबाट हो।
सकेर काम खाना बनाउनको लागि सँगै बस्ने, खानासाना बनाउन मिल्ने होइन, कुरा गर्नलाई साथी हुन्छ भन्ने हिसाबले।
यो इच्छा चाहना चाहिँ यो 75 वर्षको उमेरमा सकिँदो रहेछ कि अझै पनि यो 16 वर्षकै जवानी हुँदो रहेछ?
अब बलले नदिएपछि त अब किन अब काम गर्नु त मन लाग्छ, अब भारी बोक्नु यस त्यसो।
अनि बुवा जस्तो पहिला तपाईँहरूको पालामा त जस्तो केटी मान्छेले भए त माथिबाट बुर्काले छोपेर हिँड्नुपर्ने होइन, जस्तो फरिया नै लाए पनि यो गोलीगाँठा देखाउन नहुने। अहिले चाहिँ त्यो रुल उता अरबी कन्ट्रीतिर, अरबी मुस्लिम देशमा छ क्या, अहिले पनि छ, पाकिस्तानतिर छ, दुबई कतारमा पुरै अनुहार छोपेर हिँड्नुपर्छ। त्यो तपाईँहरूको पालामा त त्यस्तो थियो रे, हाम्रो हजुरआमाले भन्थ्यो गोलीगाँठै देखाउन नहुने रे क्या केटी मान्छेले चाहिँ त्यो लाउँदाखेरि। केटा मान्छेको त धोती काछट भए पनि केटी मान्छेले गोलीगाँठा देखायो भने पनि नहुने। पछि त्यही हेर्दा हेर्दै अलिक फ्रक आयो, त्यो हेर्दा हेर्दा केटी मान्छेले प्यान्ट लाउने आयो होइन।
हजुर
अहिले त केटी बच्चाहरू अहिलेको त मान्छेहरूले त हाफ कटो लाएर हिँड्छ नि होइन। बा कस्तो लाग्छ तपाईँलाई?
हजुर। किन अब उही अहिलेको र पहिलाको उही त्यो यस्तो सुरुवाल लाउँछ, जस्तो जस्तो देखिहाल्छ, सर्लक्कै छुट्टो ल हिँड्दाखेरि विचार गर्नु त।
अहिले त कटो लाग्यो कि लागेन भन्ने पनि थाहा हुँदैन केटी मान्छेले त होइन। पहिला पहिला त जस
अहिले सुरुवाल लाएर हिँड्छ, तिमी तन्किया हुन्छ, जस्ता जस्तै देखिहाल्छ नि। अब देख्यो भनेर चाहिँ कन्नै देख्नु त होइन, अब सायद चाहिँ लुगाबाटै देखिहाल्छ।
होइन, त्यसको साइज चाहिँ देख्ने भयो। अचम्म हुन्छ होला कि अचम्म लाग्ने रहेछ कि नलाग्ने रहेछ त बा तपाईँहरूको पालामा त्यो अघिको जस्तो
लाग्दैन भने त्यो मैले भनिहालेँ नि, मन हो,
जिउ शिर खुर ढाकेर हिँड्ने बेलाको है,
मन हो त्यो,
तपाईँको मन चाहिँ अहिले चाह्यो भने चाहिँ तपाईँको मन चाहिँ 75 वर्षको उमेरमा बदलिन सकिन्छ 16 वर्षको जस्तै।
सक्दैन।
मन शरीरले
मनमा पनि अब उसले आफ्नो क्षमतै छैन भने कहाँबाट चाहिँ 16 वर्षको उमेर म खोज्नु जानु, 16 वर्षको कहाँ खोज्नु जाने?
जोस र जाँगर चाहिँ आउँछ होला, मन चाहिँ आउँछ होला, तर जिउ स्वास्थ्यले शारीरिक हिसाबले
अब बुढो भएर अब यो हात खुट्टा दुख्ने त्यसो 16 वर्ष पनि दुख्दैन थियो, अब अहिले किन दुख्यो? त्यही त हो नि।
अहिले नसाले काम गर्दैन होइन बुवा।
हजुर।
हात खुट्टा अलगै भयो। यति बेलाको प्रश्न चाहिँ तपाईँको मन 75 वर्षको उमेरमा पनि मन चाहिँ कस्तो हुँदो रहेछ?
मन त कहिले बुढो हुँदैन भन्छ त बुवा, हो?
मन त के पनि हुँदैन, त्यो आफ्नो मनबाट यसो गरे उसो हुन्छ, यसो गरे उसो हुन्छ, अब भने त्यही हो।
अनि बाजे
भनेपछि तपाईँले भूतले अहिलेसम्म जस प्रत्यक्ष तपाईँले भूतले भेटेको छैन, तपाईँले पनि भेटेको छैन।
छैन छैन
तपाईँलाई यतिको उमेरसम्म तपाईँलाई काहीँ न काहीँ त तपाईँलाई यस्तै तर्साको के घटना होला नि?
छैन छैन छैन। म अब बाघ देखेर पनि नडराउने मान्छे होइन। अब त्यो उसले म 12-1 बजी पनि हिँडेँ
12-1 बजी पनि हिँड्नुभयो है,
रातको, त्यो भूत देखेन मैले।
डर भर भन्ने कुरा पनि तपाईँले अहिलेसम्म फिल गर्नै परेन।
बाघ चाहिँ एकचोटि देखेको थिएँ। अब अगाडि अगाडि बाघ, पछि पछि म
अनि लखन भयो होला झन् बाघलाई पनि तपाईँले त होइन।
बिस्तारो लसो लसो हेरेँ मैले, के पनि
तपाईँले नभेटे पनि 12 बजी हिँड्ने तपाईँको साथीहरूले त भेट्यो भन्ने चाहिँ सुनायो होला नि त तपाईँले,
साथी कहाँ भेट्नु नि, अब साथी नै हुँदैन थियो। म अब यस्तो उसमा
गाउँको केटाहरू।
यस्तो गाउँमा पानी लाउनु हिँड्थ्यो।
ए
अब कहाँ
अब हामी तपाईँको बच्चा छोराछोरी अब हुन्छ नि, घरको बुवा आमाले चाहिँ जहिले पनि कथा सुनाउँछ कि, अब यस्तै भूतको कथा सुनाउनु पर्यो भने कसरी सुनाउनुहुन्छ भन्नु त?
मेरो बा सानैमा बित्यो, थाहा छैन। आएको अब कुनै छैन, किनभने देखा पनि राम्ररी देखेन, अनि कसरी कथा हो।
कथा सुन्नै पाउनु भएन। अनि
ल बाउ म हिँडेँ, अब ऊ बाख्रा हिँड्नु थाल्यो।
ल हुन्छ भयो, हुन्छ, ठिक छ।
ल
अब तपाईँकोलाई बाख्रा फेरि त्यो मकै खाला र अलपत्र पर्ला। त्यसो भए बुवा, अनि पहिला तपाईँहरू जात्रामा चाहिँ हेर्न जानुहुन्थ्यो कि जात्रा हेर्न जानुहुन्न थियो?
हजुर,
पहिला पहिला त जात्रा हेर्न त केटाहरू फुल बाँधेर जान्थ्यो हो त। यहाँतिर त साँखु जात्रा जानुभयो होला नि तपाईँ। सालनादीको जात्रा, साँखु जात्रा त पुरानो जात्रा हो।
साँखु जात्रा त्यसो त गएन, त्यो ठिमीमा चाहिँ नाक छेड्ने जात्रा गएको थियो।
नाक छेड्ने जिब्रो छेड्नेमा